पछाडि एउटा एसडिएस रक गार्डनभित्रको जुन यो दृश्य तपाईँले देखाइरहेको छु, यो केही संरचनाहरू थप्ने क्रम जारी नै रहेको छ है। यो चाहिँ एकदम एसडिएस रक गार्डनभित्र यो राखिएको हाम्रो राष्ट्रिय झन्डा हो। राष्ट्रिय झन्डा यसरी फरफराइरहेको हामी देख्न सक्छौँ। यो माथिबाट फेरि हामी दृश्य देखाइरहेको छौँ। सबैभन्दा एसडिएस रक गार्डनको सबैभन्दा टपदेखि चाहिँ हामी यो तपाईँलाई दृश्य देखाइरहेको छौँ। यो एसडिएस रक गार्डनदेखि माथि सबैभन्दा टपबाट चाहिँ यस्तो देखिन्छ एसडिएस रक गार्डन। यहाँ जहाँ चाहिँ चिल्ड्रेन पार्क, केटाकेटीहरू सानो सानो केटाकेटीहरू चाहिँ यसो खेल्ने ठाउँ छ। अनि यो खेल्ने ठाउँ देखिएको चाहिँ म तपाईँलाई दृश्य यो देखाइरहेको छु। एकदमै यो चाहिँ हाम्रो एसडिएस रक गार्डन। यो चाहिँ हाम्रो धरान लेखेको छ है यो भित्र। यो राति चाहिँ लाइट, यसको पुरा लाइट दिन्छ। अनि लाइट दिएर यो धरान लेखेकोले चाहिँ मजाले बल्ने पनि हुन्छ। यो चाहिँ एकदम दर्शक अहिले एसडिएस रक गार्डनमा आइरहेको छौँ र एसडिएस रक गार्डनभित्रको यो संरचनालाई म तपाईँलाई देखाइरहेको छु। एकदम हरियाली छ है, हरियाली छ। अहिले एकदम पानी पनि परिरहेको अवस्था छ। बर्खा सिजन भएको कारणले एकदमै हरियाली भएको अवस्था छ है। अझै पनि यसको यो निर्माण कार्य चाहिँ बाँकी नै छ। जस्तो मितेरी पुलहरूको उद्घाटन गर्नु बाँकी नै छ। यसको संरचना, भित्री संरचना यस्तो छ है। यहाँ विभिन्न खालको पार्कहरू घुम्न लायकको यसरी बनाइएको छ। अनि यसको वरिपरि यसरी फुलहरू फुलेको छ है मजाले। अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है, बाँसहरू पनि रोपिएको छ यहाँ। बेग्लै खालको आनन्द छ यो भित्र है। यसको दायाँ बायाँ यसको वरिपरिको संरचना चाहिँ यस्तो छ दर्शकवृन्द है। अनि यो एसडिएस रक गार्डनभित्रको दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु। एकदमै यो भित्र यसको निर्माण गरिएका संरचनाहरू चाहिँ एकदमै सुन्दर छन्। यहाँ बालबालिकाहरूको लागि भनेर बेग्लै खालको यहाँ चिल्ड्रेन पार्क पनि छ। यहाँनिर पोखरी छ। यो पोखरीमा चाहिँ थरी थरीको माछाहरू चाहिँ यहाँ छन् है। रङ्गी चङ्गी कलर कलरको यहाँ माछाहरू हामी देख्न सक्छौँ। यस्तो मजाको छ है यो एसडिएस रक गार्डनभित्रको दृश्यमा तपाईँलाई देखाइरहेको छु। यो पुल हो। यहाँ चाहिँ यो थरी थरीका माछाहरू चाहिँ यसरी देख्न सक्छौँ दर्शकवृन्द। यो यस्तो छ है यहाँको पोखरीको संरचना यस्तो मजाले छ। यहाँनिर हाम्रो राष्ट्रिय झन्डा चाहिँ यहाँ राखिएको छ है। यो राष्ट्रिय झन्डाको मुनि चाहिँ यहाँनिर सानो एउटा मन्दिर जस्तो पनि यहाँनिर छ है। यो सानो मन्दिर यहाँ चाहिँ यो सम्भवतः बुढा सुब्बा हुनुपर्छ। घन्टी चाहिँ नचल्ने खालको रहेछ क्या। यो बुढा सुब्बाको स्ट्याचु हामी जस्तो छ है। यो बुढा सुब्बा भन्दा पनि बुढा सुब्बा मन्दिरकै संरचनामा चाहिँ यो बनाइएको हामी देख्न सक्छौँ है। यसरी साना साना नानीहरू पनि यहाँनिर चिल्ड्रेन पार्क भित्र खेलिरहेको हामी देख्न सक्छौँ है। यस्तो मजाले केटाकेटीहरू चाहिँ खेलिरहेको छन्, साना साना नानीहरू। यो चिल्ड्रेन पार्क।
धरान समर चिल्ड्रेन पार्कभित्र हामी अब जाँदैछौँ र यहाँ साना साना नानीहरू पुलमा तर्दैछन् है। आहा, साना नानीहरू लडिन्छ है बिस्तारी, ल लडिन्छ है बिस्तारी। यो भित्र चाहिँ केटाकेटीहरू मजाले साना साना बालबालिकाहरू चाहिँ खेलिरहेका छन्। ल चिल्ड्रेन पार्कभित्रको यो दृश्य है, साना साना केटाकेटीहरू खेलिरहेका छन्। उहाँको जस गुरुआमा पनि हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूको गुरुआमाहरूसँग चाहिँ आउनुभएको छ, हामी देख्न सक्छौँ दर्शकवृन्द। यस्तो सुन्दर तरिकाले बनेको छ चिल्ड्रेन पार्क, केटाकेटीहरूको रमाइलो गर्ने ठाउँ थलो। यसरी पालै पालो चाहिँ उहाँहरू खेल्दै हुनुहुन्छ। हामी एसडिएस रक गार्डनभित्रको हामी दृश्यलाई हामी तपाईँलाई देखाइरहेछौँ र यहाँनिर केटाकेटीहरू यसरी खेलिरहेको हामी देख्न सक्छौँ। दर्शक पनि यो आरा धरानभित्रको दृश्य म देखाइरहेको छु। पानी परेको कारणले चाहिँ अलिकति आज खासै त्यति धेरै उल्लेखनीय मात्रामा पर्यटकहरू चाहिँ आएको छैन। सानो मान्छे के हेरेको? माछा हेरेको? माछा हो कि फिस हो यो? यस्तो साना साना बालबालिकाहरूको पनि यहाँनिर घुम्नका लागि आउने गर्नुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। यो चाहिँ आरा धरानको स्ट्याचु, यो चाहिँ आरा धरानको प्रतिमा हो यो। यसरी यो विभिन्न ठाउँबाट चाहिँ आउनुभएका पर्यटकहरू यहाँ देख्न सक्छौँ। जुन अहिले यो आरा धरानको पछाडिपट्टिको यो भाग म देखाइरहेको छु, यहाँनिर यसरी प्रोटेक्सन वाल राखिएको छ है। यो प्रोटेक्सन वाल यहाँनिर खोलालाई यसलाई रोक्नको लागि भनेर बनाइएको यो वाल। यहाँ खोला बगिरहेको छ एकदम ठुलो मात्रामा। पारिपट्टि हाम्रो धरान खानेपानीको लागि लगिएको जुन सर्दो खर्दो निसानेको ट्याङ्की ऊ यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँदेखि यो कालो पाइप छ, यो यसरी चाहिँ धरानको मा चाहिँ खानेपानी जाँदैछ। दर्शकबिन अहिले जुन यहाँ यो खोला बगरको रूपमा परिणत भएको छ, यहाँनिर ठ्याक्कै खोलाको यता पसेर यस्तो भएको छ। यहाँनिर अलिकति यो देख्न सक्नुहुन्छ, यो ARK लेखेको छ। यो चाहिँ हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाको यहाँनिर माछा आकारमा उहाँहरूको नाम चाहिँ लेखिएको थियो, तर पछाडि यहाँनिर यो खोला आएर चाहिँ यो लगिसकेको अवस्था छ। यहाँ अलिकति केही अंश मात्र बाँकी छ। हामी ARKG यस्तै यस्तै हामी देख्न सक्छौँ। यसको स्वरूप चाहिँ यहाँसम्म थियो। अहिले यो खोलाले कटन गरेर दुई भागमा बाँडिदिएको छ, त्यस कारणले यो हामी देख्न सक्दैनौँ। यो एरियामा वृक्षारोपण पनि भएको थियो।
तर खोलाको कटानको कारणले अहिले यो अवस्थामा पुगेको हामी देख्न सक्छौँ। सन्तोष लिम्बू, के छ हालखबर? ल, हाम्रो श्रमदाताहरू, उहाँ नियमित श्रमदाताहरू आउँदै हुनुहुन्छ है।